हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् सब्जेक्टिभ क्वेसन्स। र यिनी इम्पोर्टेन्ट क्वेसनहरू हामीले लोकसेवा तयारी सामग्री अन्तर्गत गोरखापत्रबाट दिएको हो। आज यस भिडियोमा यी तीनवटा महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गरिनेछ। यदि तपाईलाई कुनै पनि प्रश्नको बारेमा जिज्ञासा छ भने भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। पहिलो रहेको छ पुँजीवादी अर्थव्यवस्था भनेको के हो, यस व्यवस्थाका प्रमुख विशेषताहरू उल्लेख गर्दै यसका सबल र दुर्बल पक्षहरूको बारेमा चर्चा गर्नुहोस्। दोस्रो रहेको छ छैटौँ भन्सार सुधार तथा आधुनिकीकरण योजनाका अपेक्षित उपलब्धि र प्रतिफलहरू उल्लेख गर्नुहोस्। र तेस्रो रहेको छ कर्मचारी बढुवा भनेको के हो, नेपालको निजामती सेवामा कर्मचारी बढुवाका उद्देश्यहरू प्रस्तुत गर्दै निजामती सेवामा बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुन नपाउने अवस्थाहरू समेत उल्लेख गर्नुहोस्। यी तीनवटा प्रश्नहरूको बारेमा छलफल गरिनेछ। यदि तपाईलाई कुनै पनि प्रश्नको बारेमा जिज्ञासा छ भने यो भिडियोलाई हेर्न सक्नुहुन्छ। ल त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, पुँजीवादी अर्थव्यवस्था भनेको के हो, यस व्यवस्थाका प्रमुख विशेषताहरू उल्लेख गर्दै सबल र पक्ष र दुर्बल पक्षहरूको बारेमा चर्चा गर्नुहोस्। अर्थतन्त्रमा उत्पादनका साधनमाथि निजी स्वामित्व र नियन्त्रण रहेको व्यवस्थालाई हामीले पुँजीवादी अर्थव्यवस्था भनिन्छ। यस व्यवस्थामा राज्यको हस्तक्षेप न्यून रहन्छ। आर्थिक क्रियाकलाप राज्य निर्देशित नभई बजारद्वारा निर्देशित हुन्छन्। कहाँ लगानी गर्ने, कुन क्षेत्रमा लगानी गर्ने, कहिले लगानी गर्ने, के उत्पादन गर्ने, कहाँ बिक्री गर्ने जस्ता विषयको निर्णयकर्ता स्वयं उत्पादकहरू नै हुन्छन्। व्यक्तिहरू आफ्नो इच्छा बमोजिम पेसा व्यवसाय गर्न, नाफा कमाउन र व्यक्तिगत सम्पत्ति जोड जम्मा गर्न स्वतन्त्र रहन्छन्। पुँजीवादी अर्थव्यवस्थामा पुँजीवादी अर्थव्यवस्थाका केही आधारभूत विशेषताहरू रहेका छन्, त्यसलाई यस प्रकार प्रस्तुत गर्न सकिन्छ। निजी सम्पत्तिको कानुनी सुरक्षा, व्यक्तिको सम्पत्ति सन्तानमा हस्तान्तरण हुने व्यवस्था, नाफा आर्जन गर्ने उद्देश्यले निजी फर्म तथा उद्योगहरूको स्थापना र सञ्चालन, फर्महरूबीच तीव्र प्रतिस्पर्धा, माग र आपूर्तिका आधारमा बजारमा आर्थिक गतिविधि सञ्चालन, उपभोक्तालाई छनौटको स्वतन्त्रता, सरकारको सीमित हस्तक्षेप रहेको हुन्छ पुँजीवादी अर्थव्यवस्थामा। यस्तै गरी हेरौँ अब पुँजीवादी अर्थव्यवस्थाका सबल पक्षहरू। नाफा र प्रतिस्पर्धाका कारण उद्यमशीलता प्रवर्धन हुने, उपलब्ध स्रोत साधनको महत्तम परिचालन हुने। यस्तै गरी पुँजीवादी अर्थव्यवस्थाका अन्य सबल पक्षहरूमा रहेका छन् खुल्ला बजारको प्रतिस्पर्धालाई अनुमान गरी व्यक्तिले आफ्नो क्षमताको उच्च उपयोग गरी बढी उत्पादन गर्ने र बढी श्रम गर्ने क्षमता विकास गर्ने हुँदा उत्पादकत्व वृद्धि हुने, बढी श्रम गर्ने बानीको विकास हुने र श्रमको उचित कदर गर्ने परिपाटी स्थापित हुने, उद्योग तथा फर्महरू नाफा र प्रतिस्पर्धा केन्द्रित हुँदा नवप्रवर्तनमा प्रोत्साहन मिल्ने, व्यक्तिगत उत्पादनलाई खुल्ला बजारमा प्रतिस्पर्धा गर्न दिँदा उपभोक्तालाई कम मूल्यमा बढी गुणस्तरका वस्तु तथा सेवा प्राप्त हुने गर्दछ। तीव्र आर्थिक वृद्धि हासिल गरी नागरिकको जीवनस्तर माथि उठाउन सहज गर्दछ। नागरिकका लागि रोजगारी र आय सिर्जना हुने, सरकारलाई राजस्व प्राप्त हुने जसलाई सार्वजनिक पूर्वाधार निर्माण र सामाजिक न्यायको लागि खर्च गर्न सकिने। यस्तै गरी अब हेरौँ पुँजीवादी अर्थव्यवस्थाका दुर्बल पक्षहरू। पहिलो रहेको छ आम्दानी र सम्पत्तिमा उच्च असमानताको अवस्था सिर्जना हुने, उद्योग तथा निजी फर्महरू अत्यधिक नाफा केन्द्रित हुँदा श्रमिकको श्रम शोषण तथा मानवाधिकारको हनन हुन सक्ने, वर्ग सङ्घर्षको स्थिति रहने र बन्द हडताल आन्दोलनको रूपमा अभिव्यक्त हुँदा आर्थिक गतिविधि। यस्तै गरी पुँजीवादी अर्थव्यवस्थाका अन्य दुर्बल पक्षहरू यस प्रकार रहेका छन्। उपभोगवादी संस्कार, व्यक्तिगत सोच, सम्पत्तिप्रतिको उच्च मोह र महत्त्वका कारण सामाजिक विकृतिहरू सिर्जना हुने। यस्तै गरी कालोबजारी, एकाधिकार, मिलेमतो जस्ता प्रतिस्पर्धा सीमित गर्ने र उपभोक्तालाई हानि पुर्याउने गैर नैतिक गतिविधिहरू हुने, अत्यधिक नाफा केन्द्रित हुँदा वातावरणको उच्च दोहन भई प्रदूषण वृद्धि, वातावरणीय ह्रास र विश्वव्यापी तापमानमा वृद्धि हुने, व्यापार चक्रमा आउने उतार चढावसँगै अर्थतन्त्रमा अस्थिरता देखा पर्ने। भनिन्छ पुँजीपतिहरू नै पुँजीवादी अर्थव्यवस्थालाई विकृति बनाउन उद्यत हुन्छन्। पुँजीवादी अर्थव्यवस्थामा तीव्र आर्थिक वृद्धिका द्वारहरू खुला रहे तापनि बजार असफलता, आर्थिक असमानता र श्रम शोषणका सम्भावनाहरू पनि जीवितै रहन्छन्। यस अवस्थाका सबल र दुर्बल पक्षहरूलाई सन्तुलनमा राखेर मात्र आर्थिक असमानता न्यूनीकरण गर्दै आर्थिक वृद्धिलाई गति दिन सकिन्छ। यसका लागि सरकारको सीमित एवं विवेकशील हस्तक्षेप वाञ्छनीय रहन्छ। यस्तै गरी प्रश्न नम्बर 2, छैटौँ भन्सार सुधार तथा आधुनिकीकरण योजनाका अपेक्षित उपलब्धि र प्रतिफलहरू उल्लेख गर्नुहोस्। नेपालको भन्सार प्रशासनले बहुआयामिक जिम्मेवारीहरू निभाउँदै आएको छ। सरकारका लागि राजस्व संकलन मात्र नभई व्यावसायिक क्षेत्रको लागि व्यापार सहजीकरण तथा समाज र व्यक्तिका लागि जनस्वास्थ्य र वातावरणीय हानि गर्ने वस्तुको व्यापार नियन्त्रण गर्ने लगायतका काम कारबाही भन्सार प्रशासनबाट हुँदै आएका छन्। विश्व भन्सार प्रणालीमा विकसित भएका नवीनतम विधि, प्रविधि, उपकरण र अभ्यासको प्रयोग गरी भन्सार प्रशासनलाई थप आधुनिक बनाउन तथा विगतका योजनाहरूको उपलब्धिको रक्षा एवं चुनौतीको सामना गर्न भन्सार विभागले छैटौँ भन्सार सुधार तथा आधुनिकीकरण योजना 2078-79 देखि 2082-83 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। यस्तै गरी अब हेरौँ छैटौँ भन्सार सुधार तथा आधुनिकीकरण योजनाका अपेक्षित उपलब्धि र प्रतिफल। छैटौँ भन्सार सुधार तथा आधुनिकीकरण योजनाले उल्लेख गरे अनुसारका 5 अपेक्षित उपलब्धि र ती उपलब्धि अन्तर्गतका 15 अपेक्षित प्रतिफल यस प्रकार रहेका छन्। व्यापार सहजीकरण, निकासी पैठारी प्रक्रियालाई सहजीकरण गरी यसलाई समय सापेक्ष, लागत प्रभावी र अनुमान योग्य बनाइएको हुने, वैध व्यापारलाई सहजीकरण गरिने, भन्सार र सरोकारवाला बीच समन्वय, संचार र सहयोग प्रवर्धन गरिने, समन्वयात्मक सीमा व्यवस्थापनको अवधारणा अवलम्बन गरिने, यस्तै गरी जोखिम व्यवस्थापन सुदृढ गरिने, यथार्थपरक राजस्व संकलन, भन्सार कानूनको परिमार्जन र परिपालना गर्दै यथार्थपरक राजस्व संकलनमा अभिवृद्धि गरिने, अनुपालनको व्यवस्थापन एवं स्वैच्छिक अनुपालन प्रवर्धन गरिने, यथार्थपरक राजस्व संकलन गरिने, जाँच पासपछिको परीक्षणलाई प्रभावकारी बनाइने। गमा रहेको छ समाजको संरक्षण तथा एवं सुरक्षा। मुलुकमा अवैध व्यापार, हानिकारक मालवस्तुहरूको आवागमनलाई निषेध गर्न मालवस्तुको परिवहन, ढुवानी साधनहरू र ढुवानीका उपकरणहरू, कन्टेनर, प्याम्पलेट्स, क्रट्स उप निगरानी एवं नियन्त्रणका प्रभावकारी उपायहरू अवलम्बन गरिएको हुने, समाजको सुरक्षा र संरक्षणलाई टेवा पुर्याउन भन्सारका नीति तथा प्रक्रियाहरूको एकीकृत एवं समन्वयात्मक ढंगले कार्यान्वयन गरिने, राष्ट्रिय सुरक्षा, जनस्वास्थ्य, अर्थतन्त्र, बौद्धिक सम्पत्तिको संरक्षण, पर्यावरण र समाजको संरक्षणका क्षेत्रमा भन्सारबाट सहजीकरण गरिने। अर्को रहेको छ स्वचालित भन्सार प्रणाली। भन्सार जाँचपास सबै प्रक्रिया स्वचालित गरिएको हुने, भन्सार प्रक्रियामा स्वचालन प्रणालीको विस्तार गरिने, नेपाल राष्ट्रिय एकद्वार प्रणाली विकास र विस्तार गरिने, स्वचालित रूपमा भन्सारको वैदेशिक व्यापार तथ्याङ्कको व्यवस्थापन। यस्तै गरी ङमा रहेको छ संगठनात्मक विकास र क्षमता अभिवृद्धि। भन्सार प्रशासनको संगठनात्मक सुधार गर्दै प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गरिएको हुने, भन्सारका पूर्वाधार एवं भौतिक सुविधाको विकास गरिने, भन्सार प्रशासनमा सदाचार र सुशासन प्रवर्धन गरिने, भन्सारको नतिजामूलक योजना सहित व्यवस्थापकीय क्षमता सुदृढ गरिने। अन्त्यमा नेपाल सरकारले लगानी प्रवर्धन, स्वदेशी उद्योगको संरक्षण, निर्यात प्रवर्धन, व्यापार सहजीकरण, राजस्व जुहावट नियन्त्रण, राजस्व प्रशासनको क्षमता एवं पूर्वाधार विकास तथा भन्सार प्रशासनमा सूचना प्रविधिको अधिकतम प्रयोग गर्ने नीति कार्यान्वयन गर्न भन्सार सुधार तथा आधुनिकीकरण योजनाले सहयोग गर्छ। योजनाका अपेक्षित उपलब्धि र प्रतिफल प्राप्त गर्नको योजनाले पहिचान गरे अनुरूपको स्रोत साधनको व्यवस्था गर्नु आवश्यक देखिन्छ। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 3। यस्तै गरी प्रश्न नम्बर 3, कर्मचारी बढुवा भनेको के हो? नेपालको निजामती सेवामा कर्मचारी बढुवाका उद्देश्यहरू प्रस्तुत गर्दै निजामती सेवामा बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुन नपाउने अवस्था समेत उल्लेख गर्नुहोस्।
कर्मचारीको पदोन्नतिलाई सोझो अर्थमा कर्मचारी बढुवाको रूपमा बुझिन्छ। बढुवासँगै कर्मचारीको भूमिका, जिम्मेवारी, उत्तरदायित्व, सेवा सुविधा तथा मान प्रतिष्ठामा समेत बढोत्तरी भएको हुन्छ। बढुवाका लागि शैक्षिक योग्यता, अनुभव, कार्य सम्पादन, मूल्याङ्कन, ज्येष्ठता, तालिम जस्ता आधारहरू निर्धारण गरिएको हुन्छ। कुनै रिक्त पदमा उल्लेखित आधारमा उत्कृष्ट ठहरिएको उम्मेद्वार निर्धारित पदमा बढुवा हुन्छ। नेपालको निजामती सेवामा कर्मचारीको बढुवालाई निजको वृत्ति विकासको महत्त्वपूर्ण आधारको रूपमा लिएको हुन्छ। कर्मचारी बढुवाका उद्देश्यहरू यस प्रकार रहेका छन्। संगठनमा रिक्त दरबन्दी पूर्ति गर्नु, यस्तै गरी जनशक्ति आपूर्तिमा स्रोत साधन र समयको लागत कम गर्नु, संगठनमा अनुभवी जनशक्ति प्राप्त गर्नु, कर्मचारीमा व्यावहारिक परिपक्वता ल्याउनु, यस्तै गरी उपयुक्त र योग्य जनशक्तिलाई संगठनमा टिकाइराख्नु, कर्मचारीको उत्प्रेरणा र मनोबल बढाउनु, यस्तै गरी कर्मचारीको वृत्ति विकासलाई सुनिश्चित गर्नु, संगठनप्रतिको अपनत्व भाव विकास गर्नु, कर्मचारीमा नेतृत्व क्षमता विकास गर्नु। यी सम्पूर्ण मुद्दाहरूलाई हामीले कर्मचारी बढुवाका उद्देश्यहरूका रूपमा प्रस्तुत गर्यौं। यस्तै गरी अब हेरौं बढुवाको सम्भाव्य उम्मेद्वार हुन नपाउने अवस्थाहरू। निजामती कर्मचारीको देहायको कुनै पनि अवस्थामा बढुवाको सम्भाव्य उम्मेद्वार हुन नपाउने व्यवस्था कानुनले गरेको छ। ती रहेका छन् निलम्बन भएकोमा निलम्बन अवधिभर, बढुवा रोक्का भएकोमा रोक्का अवधिभर, तलब वृद्धि भएकोमा रोक्का भएको अवधिभर, यस्तै गरी सेवा वा समूह परिवर्तन गरेको कर्मचारी भएमा त्यसको सेवा वा समूह परिवर्तन भएको मितिले 3 वर्ष सम्म चाहिँ बढुवा हुन नपाउने अवस्था रहेको छ भने आफैले निवेदन दिई सेवा वा समूह परिवर्तन गरेको भई त्यसमा सेवा वा समूह परिवर्तन गरेको मितिले 5 वर्ष अवधिभर। तसर्थ अन्त्यमा कर्मचारी बढुवा कर्मचारी स्वयं र संगठन दुवैको आवश्यकता हो। कर्मचारी बढुवाबाट कर्मचारीमा उत्प्रेरणा, जागर, लगनशीलता र संगठनप्रतिको अपनत्व भाव हासिल हुन्छ। त्यसबाट संगठन समेत लाभान्वित हुन्छ। जनशक्ति आपूर्तिमा संगठनको स्रोत साधन र समयको लागत पनि कम पर्ने हुँदा नेपालको निजामती सेवामा समेत बढुवाबाट जनशक्ति आपूर्ति गर्ने अभ्यास स्थापित भइसकेको छ। अवस्था आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यी प्रश्नहरू महत्त्वपूर्ण रहनेछन् र यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। Thank you for watching us.